सबै स्त्रीले केही न केही सेवा गर्न मिल्छ दान वरदान अनुसार। यीशुकी आमा मरियम जस्ता साहसी नारीहरू परमेश्वरले खोजिराख्नु भएको छ। हन्ना जस्ता भक्तिनी, चरित्रवान, परमेश्वरलाई प्रेम गर्ने, दिन रात भक्ति गर्ने स्त्री परमेश्वरले खोजिरहनु भएको छ। रुथ जस्ता महान नारी उहाँले खोजिराख्नु भएको छ, जो कुनै कुरासँग कसैसँग सम्झौता गरिनन्, तर आफ्नो अगुवालाई भक्ति गरिन्। म तपाईँलाई छोड्दिनँ, मरिगए पनि छोड्दिनँ, तपाईँ जहाँ जानुहुन्छ म जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्छु, तपाईँ जे खानुहुन्छ खान्छु, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ गाडिनुहुन्छ त्यहीँ गाडिन्छु, हामी सँगै मर्ने भनेर। भक्ति।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
भक्ति गर्ने चरित्रवान स्त्री। सबै स्त्रीहरू चरित्रवान हुँदैनन्। कोही कोही अयुबका श्रीमती जस्ता पनि हुन्छन्। अयुबको श्रीमती भनेको कुरा बुझ्नुभयो? आफ्नो श्रीमानलाई दुःख परेको बेलामा उसले के भन्यो भने, त मर र परमेश्वरलाई सराप र त मर भन्ने स्त्री पनि पाइयो बाइबलमा। हव्वाले फल खाँदा केही बिग्रिएको थिएन, फल आदमले खाएपछि निलेपछि बल्ल बिग्रियो। आदमलाई खान लाउने पनि त्यही हव्वा हुन्। अब त्यति मात्रै नभएर अरू सिम्सनको सेवकाईलाई खतम गर्ने स्त्री पनि, दलिला पनि स्त्री नै हुन्। यीशु प्रभुलाई ग्रहण गरेर गर्भ धारण गरेर मुक्तिदाता जन्माउने पनि स्त्री नै हुन्। कोही चरित्रवान छन् भने कोही कुचरित्रका पनि हुन्छन्, तर हामी चाहिँ चरित्रवान, परमेश्वरले खोजेको, परमेश्वरले चाहेको, परमेश्वरले स्वर्गबाट हेर्दा गर्व गरोस्। अयुबको पुस्तकमा लेखेको छ, के भन्नुभएको छ भने शैतान कहाँबाट घुम्दै उछेटिएर परमेश्वरको चरणमा पुगेछ। ओ कहाँबाट आइस दुष्ट भन्दाखेरि त्यो भूतले भन्यो, म त पृथ्वीमा घुम्दै घुम्दै आएको। अनि उहाँले भन्नुभयो, मेरो दास अयुबलाई देखि, त्यसको भक्ति कस्तो महान मान्छे, कस्तो निर्दोष, कस्तो भक्त, कस्तो असल मान्छे देखि भन्दाखेरि भूतले भन्यो, देखेँ। अनि त्यसपछि उसले दोष दिन थाल्यो। के भन्यो भने, तपाईँले आशिष दिएको कारणले पो त्यो मान्छेले तपाईँलाई भक्ति गरेको, उसको सबै मारिदिनु न, अनि कसरी भक्ति गर्दो रहेछ हेरौँ। त्यसपछि सबै कुरा मारियो, तर पनि उसको भक्ति मार्न सकेन। अनि अन्तमा उसलाई दोब्बर आशिष उसले पायो, पहिलाको भन्दा दोब्बर आशिष। आमेन। अनि अयुबका कतिवटा छोरा भए? बाइबल पढ्नुहुन्छ? कतिवटा छोरा भए? 7वटा छोरा। अनि अयुबका छोरी कतिवटा? 3टा छोरी भए। तपाईँलाई खुसीको कुरा बताइदिउँ, अयुबको छोराको नाम के हो थाहा छैन, तर अयुबको छोरीको नाम लेखेको छ बाइबलमा। खै आमेन भनेको खै? छोरासँग मतलब भएन, तर छोरीको नाम 3 जनाको नाम लेखेको छ। परमेश्वरले चाहिँ यति सुन्दर दिनुभएको छोरी भनेर लेखेको छ। वाह, त्यो चाहिँ गर्वको कुरो हो। बाइबलमा हेऱ्यौँ भने येशूले धेरै पटक येशूलाई खाना खान बोलाउने पनि स्त्री। मार्थाले के गरिन् एक दिन येशूलाई, प्रभु आउनुहोस् मेरो घरमा मिठो मिठो खानुहोस् बोलाए। अरू कसैले प्रायः जसो बोलाएको छैन येशूलाई खाना खान, तर स्त्री, यहाँ मण्डलीमा पनि स्त्री, पुरुषहरू त एकाउकी कहाँ गए गए देखा पर्दैन। भक्त गर्ने त जम्मै स्त्री हुँदो रहेछन्। बाइबलमा हेऱ्यौँ भने भयङ्कर भयङ्कर भक्तिनीहरूको हामी जीवनी हेर्छौँ र हामी पनि त्यस्तै हुने लक्ष्य राख्नेछौँ। हुन्छ? जसरी अयुबलाई हेर्दा भक्त देख्दै हुनुहुन्छ, तपाईँलाई हेर्दा के देख्दै हुनुहुन्छ परमेश्वरले? भक्त देख्दै हुनुहुन्छ कि भात देख्दै हुनुहुन्छ भनेको कुरा बुझ्नुभयो कि भएन? खाएको छ, खाना बनाएको छ, छोराछोरीलाई स्कुल पठाएको छ, विश्वास छैन, प्रार्थना छैन, भक्ति छैन, उपवास छैन, आदर छैन, सम्मान छैन, अतिथि सत्कार छैन, केही छैन, लडेङ लुडु टिभी हेऱ्यो बस्यो, भात खायो टिभी हेऱ्यो बस्यो। तपाईँलाई देख्दा के देख्दै हुनुहुन्छ परमेश्वरले? धेरै स्त्रीहरू छन्, तर त्यहाँ धेरै हामीले सिक्नुपर्ने स्त्रीहरू धेरै छन्। म एउटा पद चाहिँ पहिलो दोस्रो तिमोथी 1:5 अध्यायबाट पढ्न चाहेँ, त्यसपछि हामी लुकाबाट पनि पढ्नेछौँ। पहिला हामी तिमोथीबाट हेरौँ। आजको शीर्षक मैले भनिहालेँ, भक्ति गर्ने चरित्रवान स्त्री। 2 तिमोथी 1:5।
पाउनुभयो? यदि पाउनु हो भएको हो भने म पढिदिन्छु ल। यहाँ यसो लेखिएको छ, 2 तिमोथी, दोस्रो तिमोथी 1 अध्यायको 5 पद। पावलले आफ्नो चेला अर्थात् आफ्नो बालक तिमोथीलाई यसरी भन्दछन्, मलाई तिम्रो निष्कपट विश्वास सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा पनि त्यो थियो, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन भन्नुहोस् सबैले। हेर्नुहोस्, तीन पुस्ताको कुरा गर्यो यहाँ। तिमोथीको बजै भक्ति नै रहेछन्, अनि तिमोथीको बजैले तिमोथीको आमालाई तालिम दिएकी रहेछन्। निष्कपट विश्वास बोकेकी बजै रहेछन्। त्यो भने के हो? आमा, दिदी। यहाँ भन्नुहोस्, तिमोथीकी आमा, तिमोथीकी दिदी होइन, तिमोथीकी बजै। तपाईँहरू तिमोथीकी बजैले भक्ति, विश्वासयोग्यता, विश्वास, सद्गुण छोडेकी थिइन्। हामीले हाम्रा छोराछोरीलाई कस्तो नमुना छोड्दैछौँ? कस्तो नमुना छोड्दै हुनुहुन्छ आमाहरू, बाबाहरू? यहाँ बाइबलले गवाही दिएको छ, तीन पुस्ता, तिनै पुस्ता भक्ति पुस्ता। आमेन। यदि तपाईँ भक्ति हो भने तपाईँका छोराछोरी भक्ति हुनेछन्, अनि तपाईँका नाति नातिले पनि भक्त गर्नेछन्। येशूले भने चाहिँ म र मेरो पुरा सन्तान घरानाले प्रभुको सेवा गर्नेछौँ, जिउँदो परमेश्वरको। सबैले भन्नुहोस्, हामीले सेवा गरेका येशू जिउँदो हुनुहुन्छ। उहाँ देख्नुहुन्छ, उहाँ जुटाउनुहुन्छ, उहाँ निको पार्नुहुन्छ, उहाँ शक्ति दिनुहुन्छ, उहाँ बुद्धि दिनुहुन्छ, उहाँले शिर बनाउनुहुन्छ, उहाँले सफल गराउनुहुन्छ। कि कोही आएर यसैले कसैलाई रोग हालिदिएको घटना छ बाइबलमा? खोजेँ मैले, 10 चोटि पढेँ, 12 चोटि पढेँ, 20 चोटि पढेँ नयाँ करार, येशू आएर कसैलाई पनि रोग हालेको मैले फेला पारिनँ, निको पारेको मात्रै फेला पारेँ। आमेन। त्यसकारण येशूको काम निको पार्ने मात्रै हो, किनभने एउटै मूलबाट दुई किसिमको तितो र मिठो पानी बग्दैन, कालो र सेतो अभिषेक एकै ठाउँबाट बग्दैन, दुईटा हुँदैन। क्या मनतातोपन परमेश्वरमा छैन। उहाँले जे निको त्यो बेला पार्नुभयो भने आज पनि पार्नुहुन्छ। उहाँ जिउँदो हुनुहुन्छ। तपाईँ र मेरो लागि धेरै आशा छ। आमेन। त्यसकारणले अब तपाईँको गवाही कस्तो बन्दैछ? पुराना कुरा त बितिसके, हामी नयाँ सृष्टि भइसकेपछि अब हामीमा त्यो निष्कपट विश्वास जो हाम्रा छोराछोरीले सम्झिउन्, जो हाम्रो गाउँले सम्झिउन्, जो हाम्रो परिवारका मान्छेले सम्झिउन्, जो हाम्रो मण्डलीले गवाही दियोस्, हलनुको भक्ति देख्दा त, हलनुको दान देख्दा त भनेर सबैले गवाही दिउन्। त्यो विश्वास पहिला तिम्री बजैमा थियो। सबैले भन्नुहोस्, बजै, बजै भने के हो? आमा दिदी बहिनीमा परे स्त्री बजै भक्त रहेछ। बाजे भन्यो के थाहा, बाजे टोकेको थियो कि के थाहा, हामीलाई के थाहा, त्यो भएर टोकेको कुरा छैन। अब के हो के मलाई थाहा छैन है, अनुमान गरेको भक्त भक्त लेख्दै थियो तिम्रो बाजे बजैमा थियो भनेर। तर बजैहरू, आमाहरू, त्यसपछि आमामा सल्क्यो। यहाँ सङ्गतमा पनि फरक पर्छ जीवन। शङ्खै गर्ने मान्छेसँग सङ्गत गर्नु भने तपाईँ शङ्खै गर्ने व्यक्ति बन्छ। कुरा काट्नेसँग सङ्गत गरे भने कुरा काट्ने बन्छ, बुद्धिमानसँग सङ्गत गरे भने बुद्धिमान बन्छ। धनीसँग सङ्गत गर्नुपर्छ, कसरी धन कमाउने होला चिन्तित हुन थाल्छ मान्छे। गरिबसँग सङ्गत गर्यो, गरिब कसरी हुने, जाँड खाने, कुरा काट्ने, दिनभरि फिल्म हेर्ने, दिनभरि टिभी हेर्ने को गरिबहरू। धनीले के बनाउँछन्? टिभीमा बोल्छन्, बरु टिभी निकाल्छन्, टिभी बेच्छन्, अरू गएर हेर्ने धन्न धन्न ऋणमा एउटा टिभी किन्यो, त्यही पनि हेरेको हेरे हेरेको हेरे झन् गरिबीमा। हामी त परमेश्वरका सन्तान हौँ, समयको सदुपयोग गर्ने, भक्ति गर्ने मानिसहरू हौँ। आमेन। त्यस कारणले तपाईँ आमा दिदीबहिनीहरूलाई म एउटा उत्साह दिन चाहन्छु, तपाईँका नातिहरूले भोलि मेरो बजै धन्यवाद भनेर तपाईँको सम्झना सदा रहिरहोस्। जसरी तिमोथीको बजैको सम्झना 2000 वर्ष अहिलेसम्म पछि आउँदा पनि सम्झना भइरहेछ, त्यसरी नै हजुरको सम्झना सधैँ रहिरहोस्, हजुर विश्वासमा बलियो भइरहोस्। आमेन। फेरि भन्नुहोस्, मेरो प्राण, हे मेरो प्राण, भक्ति गर, चरित्रवान हो, सयौं पुस्ताले तिमीलाई सम्झिनेछन्। दुष्ट भयो भने नाम निसुनै कहाँ मेटिन्छ मेटिन्छ। तर मैले भन्न चाहेको कुरा के हो भने हाम्रो पुस्तालाई हामी के छोड्दैछौँ? हामी केही रहिरहने कुरा छोडौँ, नाश भएर जाने नछोडौँ। तपाईँले सम्पत्ति छोड्नुभयो भने जाँड खाएर फिनिस गर्न सक्छ, तर भक्त बनाउनु भयो भने उसले झन् भक्त बनाएर छोड्छ। आमेन। अब भक्त हुनुपर्छ भन्ने कुरो त अब कसरी र के गरेर भने भक्त हुन्छ? म त भक्त हुन चाहन्छु, ल आजबाट घर नान्दियो। धर्मीको घरमा दिनदिनै आनन्द हुन्छ। तपाईँलाई खुसीको कुरो भनिदिउँ, हाम्रो घरमा दिनदिनै सङ्गति हुन्छ। कहिले काहीँ दुईचोटि, कहिले एकचोटि, बिहान पनि बेलुका पनि हुन्छ। हामीले आफैलाई तालिम दिएका छौँ, मेरो प्राण दायाँ बायाँ नजा, सङ्गति गर। हिजो बेलुका हाम्रो सङ्गति 11 बजे सकिएको थियो, तर दुःखको कुरो बाहिर कोही चाहिँ हामी पनि नान्नुपर्छ बिच बिचमा भने गीत बज्यो, डिस्टर्ब भयो, डिस्टर्ब भयो। मेरो आज स्वर अझ अलिक गाह्रो भइरहेछ, किनभने चर्को बोल्ने घरमा सङ्गति, किनभने बाहिरबाट बिच बिचमा हामी पनि नाच्नुपर्छ भन्ने आवाज आएर गएन। त्यो आवाजभन्दा मेरो आवाज ठुलो हुनुपर्छ भनेर सङ्गति गरेको त पवित्र आत्मा ओर्लेर आउनुभयो र त्यो हप्ताकै सबैभन्दा आशिषमय सङ्गति हिजो बेलुका भयो क्या। अनि मैले किन भन्दैछु भन्दाखेरि हामीले हाम्रा छोराछोरीहरूलाई हाम्रो घरमा दिनदिनै आनन्द मनाउने, हप्ताको एक दिन त गर्नेहरू त खै म त गाह्रै हुन्छ। त्यस कारणले हामी चाहिँ कहिले कहिले तिज मनाउने वर्षमा होइन, सधैँ सधैँ आनन्द मनाउने, सधैँ भक्त गर्ने हुनुपर्छ। ल अब हामी कसरी भक्त हुने, कसरी चरित्रवान हुने, यसको बारेमा लुका 2 अध्यायबाट हेरौँ। अनि त्यहाँ एकजना भक्तिनी आमाबाट सुन्नेछौँ। बजै भनौँ, भक्तिनी बजै, सबैले भन्नुहोस् भक्तिनीबाट सिक्ने हो। सबैले भन्नुहोस् हामी पनि भक्तिनी बजैबाट सिक्ने हो। आमेन। अब हामी भक्तिनी बजैबाट सुन्नेछौँ। लुका 2 अध्यायको 36 देखि 38 सम्म हामी हेरौँ र त्यहाँबाट हामी केही बुँदाहरू निकाल्नेछौँ। त्यहाँबाट 8-10 वटा कुराहरू हामी सिक्नेछौँ। लुका 2 अध्यायको 36 मा प्रभु यो वचनमा प्रकाश पार्न सक्छौँ, आशिष दिनुहोस् यीशुको नाममा। हेर्नुहोस् है, 36 मा यसो लेखिएको छ, आशेरको कुलमा पनिएलकी छोरी हन्ना नाउँ भएकी एउटी वृद्ध अगमवादिनी थिइन्। सबैले भन्नुहोस् अगमवादिनी भनेपछि स्त्रीहरू अगमवक्ता हुन मिल्छ कि मिल्दैन रहेछ? अगमवादिनी मिल्छ कि मिल्दैन? यहाँ कतिजना हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? कोही हुनुहुन्छ यहाँ अगमवादिनी? कोही छैन। हामी अगमवादिनी पनि हुनुपर्छ, तर नम्र वचनमा रहने एकदमै परमेश्वर भय मान्ने स्त्री है। फेरि अगमवादी भनेर फेरि त्यत्तिकै हावातालमा कुरा गर्ने होइन नि। फेरि आशेरको कुलको पनिएलकी छोरी हन्ना नाउँ भएकी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्रै श्रीमानसँग बसेकी थिइन्। अनि विधवा भएर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दिन थिइन् र उपवास र प्रार्थना साथ रात दिन भक्ति गर्दथिन् अथवा उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् अनि यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। सबैले भन्नुहोस्, बालकको विषयमा भनिन्। त्यो भनेको के हो भने 84 वर्षका मान्छे पनि प्रचार गर्दा रहेछन्। 84 वर्षको मान्छेले पनि येशूको बारेमा खबर दिएका छन्। म त बुढो भएँ, म त जान्दैन, म त एक्लो, यहाँ एक्लै छन् नि, यहाँ छोराछोरी छैनन्, श्रीमान छैन, सपोर्ट गर्ने मान्छे छैन, केवल अनुहार मुहार परमेश्वरको भरोसा गरिरहेकी छन्। परमेश्वरलाई हेर्ने स्त्री, परमेश्वरलाई भरोसा गर्ने स्त्री, दिन रात भक्ति गर्ने स्त्री फेला परेको छ। अब यो स्त्रीबाट हामी सिक्नेछौँ। उहाँबाट पहिलो कुरा, सबै स्त्रीले केही न केही सेवा गर्न मिल्छ दान वरदान अनुसार। येशू ख्रीष्टले दान वरदान पुरुषलाई मात्रै दिएको होइन, सबैलाई दिएको छ। सबैमाथि दान वरदान केही न केही छ। आमेन। कि कोही छ केही पनि सिप नभएको? छैन। तपाईँलाई येशूले बनाएको कारणले सिप, क्षमता, कला दिएर पठाउनु भएको छ।
तपाईँ त परमेश्वरले बनाउनु भएको हो। त्यत्तिकै आमा बाबाले ठ्याट्ट जन्माइहाले, बिहा गरेछन्, त्यसपछि जन्मिहाले, के दिन जन्मेछु, कस्तो मेरो बाउ भएछ, कस्तो मेरो ठाउँ, त्यो भन्नु पर्दैन। सबै योजना अनुसार आउनु भएको हो। तपाईँ सिप छ तर लुकेको होला। आमेन। सबैले भन्नुहोस्, मसँग सिप छ, कला छ, वरदान छ, म रित्तो हात पृथ्वीमा आएको होइन, परमेश्वरले भरिभराउ गरेर पठाउनु भएको छ। आमेन। पहिलो कुरा, सबैले केही न केही क्षेत्रमा सेवा गर्नुपर्छ है। कुरा बुझिरहनुहोस्। अगमवादिनी थिइन्, कोही त सबैजना अगमवादिनी नहोला, केही न केही सिप छ, जे सिप छ त्यो गर्नुहोस्, अगाडि बढाउनु। तपाईँको सिप तपाईँका 5 जना परिवारलाई मात्रै थाहा हुने होइन, सारा नेपालमै थाहा होस् सकभर। त्यो चलाउनु भयो भने मात्रै थाहा हुन्छ। त्यत्तिकै तपाईँ चाहिँ खाने, टिभी हेर्ने, बस्ने, फेसबुक चलाउने गरे हुँदैन। तपाईँ केही न केही बन्नुपर्छ, उपवास बस्नै पर्छ। त्यो उपवास भनेको अब पछि आउँदैछ, म बताउँछु। अनि कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्रै श्रीमानसँग बसेकी थिइन् है। त्यसपछि सबै परमेश्वरको भक्तिमा उनले चढाइन्। ल सुनौ, 37मा जाउँ। पहिलो कुरा उनी हरेकले सेवा गर्न मिल्छ भन्ने कुरा बुझ्न पर्यो। आमेन। दोस्रो कुरा, उनी पुरा रूपमा परमेश्वरमा भरोसा गर्नु। अब तेस्रोमा जाउँ, हेरौँ है, 37मा। विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनी दायाँ बायाँ लागिनन्। कोही पुरुष राम्रो देख्दा बित्तिकै होइन हो, एक्लै त हुँदैन हो, बुढेसकालको सहारा चाहिन्छ होला भनेर उनी चाहिँ अर्को श्रीमान खोज्नतिर पनि लागिनन्। उनी गाउँमा बिग्रेर पनि हिँडिनन्। 84 वर्ष नपुगेसम्म उनी चाहिँ परमेश्वरको बाटो हेर्ने महान स्त्री उनी हुन्। आमेन। अनि अर्को कुरो, बडा रमाइलो र आशिषित कुरो यहाँ आयो, मन्दिर छोड्दिन थिइन्। सबैले भन्नुहोस्, मन्दिर छोड्दिन थिइन्। तपाईँ कतिको वचनलाई माया गर्नुहुन्छ? मन्दिरमा को हुन्छ? परमेश्वरको उपस्थिति हुन्छ। मन्दिर के हुन्छ? अहिले त हामी मन्दिर जाने मान्छे होइनौँ, मन्दिर बोकेर अथवा ईश्वर बोकेर हिँड्ने मान्छे हौँ। हामी ईश्वर खोज्दै हिँड्दैनौँ, तर परमेश्वर बोकेर, ईश्वर बोकेर हिँड्छौँ। आमेन। कुरा बुझ्नुभयो? त्यसैले मन्दिर हामी हौँ। अब यहाँनिर के सङ्केत दिन्छ भने परमेश्वरको उपस्थितिमा तिनी रहिरहन्छन्, परमेश्वरको उपस्थितिभन्दा बाहिर निस्किन्नन्, उनी संसारिक चालमा चल्दिनन्, मन्दिर छोड्दिनन् तिनले। आज कहिले शनिबारको दिन आएर हालेलुया भन्ने, अनि बाहिर गएर हामी पनि नाच्नुपर्छ भने त्यो के भयो? मन्दिर के गर्यो? छोड्यो कि छोडेन? छोड्यो। अनि परमेश्वरले के गर्नुहुन्छ त्यस्तालाई? बेला बेला मन्दिर पनि आउने, उता पनि जाने। रोमी 12 के भन्छ? संसारिक ढाँचामा के रे अलि चर्को बोलाउन, संसारिक ढाँचामा नचल। अरूले गरे जस्तो उनीहरूको कुरा सिक्ने होइन, बरु उनीहरूले हामीबाट सिकुन्। पहिला गाउने काम स्वर्गमा मात्रै थियो, अहिले गाउने बाहिरकै हिट भएको छ। चर्चले समय दिन छोडे, बल्ल बल्ल हाम्रो चर्चमा 3-4वटा गीतहरू बल्ल रेकर्ड भएको छ। हिजो मात्रै हामी एउटा सुटिङ थियो, त्यो सुटिङ भने राम्रो गीत बनाएर युट्युबमा टिभीमा हाल्ने भनेर। पहिला स्वर्गमा बाजा गाजा भएर महिमा हुन्थ्यो, अनि त्यो त्यसपछि अहिले मण्डलीमा पनि हुन्छ, बाहिर संसारले जितिसकेको छ। मण्डलीको बाजा सुनेर वाह कसैले भन्दैन। मैले यहाँ के भन्न चाहेको हो भने अहिले हामी पुच्छर होइन शिर हुनुपर्छ। पहिला हामी शिर हौँ। बाजा गाजा नाच्ने काम, आनन्दित काम स्वर्गबाट सुरु हुन्छ। हामी चाहिँ धर्म कर्म गरेर बस्ने होइन, हामी नाच्ने गाउने दिने नै हो। फेरि शनिबार सधैँ नाच्नुपर्छ। हामी सम्मेलनको बेला भात मासु खाने होइन, सधैँ खाने हो। अनि फेरि मासु धेरै खाएर फेरि त्यो प्रेसर सुगर बढाउने भनेको होइन, तर ठिक्क अड्कलेर खानुपर्छ, खान जान्नुपर्छ। त्यो फेरि के खाने के नखाने, के सुहाउँछ के सुहाउँदैन, त्यो कुरा बुझ्नुपर्छ। त्यसकारणले हामी चौतर्फी शिर हुनुपर्छ तर संसारिक चालमा चलेर होइन, मन्दिर नछोडेर। सबैले भन्नुहोस्, मन्दिर छोड्दिन थिइन्। त्यो भने के हो? परमेश्वरको उपस्थितिबाट बुद्धि आउँछ, परमेश्वरको उपस्थितिबाट आनन्द आउँछ, परमेश्वरको उपस्थितिमा शान्ति छ, छुटकारा, विजय। हामीलाई जे आउँछ परमेश्वरको उपस्थितिबाट आउँछ। क्या चाहिएको खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। तर मन्दिर छोड्नु हुँदैन। त्यो भने के हो? मन्दिर भनेको चर्च पनि हो, अनि तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा परमेश्वरको उपस्थिति बोकेर हिँड्ने, परमेश्वरको भय मान्ने। त्यही भएर भजन 34मा भन्छ, परमेश्वरको भय मान्नेलाई अभाव हुँदैन। क्रिस्चियनलाई, इसाई धर्म मान्ने इसाईलाई अभाव हुँदैन भनेको छैन। प्रभुको भय मान्ने, थरथरी काम्ने, डराउने, आराधना गर्ने, एकदम भक्त गर्नेलाई अभाव हुँदैन। पहिला तपाईँलाई गवाई भन्नुपर्छ, म मेची के चाहिँ दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, यो चाहिँ महाकाली अञ्चलका सबै जिल्ला घुमे सुसमाचारमा। यता मेची अञ्चलको ताप्लेजुङ, पाँचथर, अनि ताप्लेजुङ जान बाँकी छ, पाँचथर, इलाम, झापा, पूर्वदेखि पश्चिमसम्म। म माथि त्यो के भन्छ दार्चुलादेखि बाइक चढेर काठमाडौँ पोखरा हुँदै यहाँ म चाहिँ के मेची अञ्चलको कहाँ माथि के अरे त्यो ताप्लेजुङ पाँचथरसम्म बाइकै पुगेको छु। अनि त्यसपछि के भयो, प्रभुले जाऊ भन्नुभयो, घर बस्दा अशान्ति हुन्छ, किनभने जा भनेको ठाउँमा त जान पर्यो। प्रचारक हो भने राम्रोसँग प्रचार गर भाइ, चारतिर गर, जेमा पनि गर, टिभीमा पनि गर, रेडियोमा पनि गर, गाउँमा पनि गर, घरमा पनि गर, बजारमा पनि गर, चारैतिर प्रचार गर। नत्र के प्रचारक भन्नु? प्रचारकको नाममा कलङ्क हो। प्रचारक भन्ने कहीँ प्रचारक जान पर्यो। अनि त्यो बाइकमा गएर आमामा ठुलो खानासम्म खाएँ, गर्मी खानासम्म खाएँ, पानी खानासम्म खाएँ, तर खुसीको कुरो खाएँ खाएँ खाएँ, परमेश्वरले धेरै धुलो खाना दिनु भएन, मलाई गाडी जुटाउनु भयो। आमेन। अनि कतिले सोध्नु भयो, ए डलर आयो होला। डलर म परमेश्वरको उपस्थितिमा भन्दैछु, अमेरिकन डलर गोरो छालाले एक रुपियाँ पनि दिएन। डलरको कुरा छैन, एक रुपियाँ आएको छैन। हाम्रो चर्च पनि कसैको अन्डरमा छैन, नत्र मान्छे अन्डर नभएसम्म दिँदै नदिने चलन त्यस्तो छ नि त। तर परमेश्वरको प्यारो भयो भने परमेश्वरले कति दिनुहुन्छ आफ्नो। परमेश्वरको प्यारो हुनुपर्छ क्या। हामी स्वर्गले के देख्छ त्यो महत्त्वपूर्ण हो। स्वर्गसँग कतिको कनेक्सन छ, स्वर्गको पाइपमा कस्तो तपाईँको ठिक छ। स्वर्गसँग कनेक्सन छैन, यता पनि ठिक्क उता पनि ठिक्क, अनि यता पनि बिचबिचमा नाचिरहेछ, छेउछेउमा लुकिरहेछ। स्वर्गसँग कनेक्सन छैन भने यताउतिबाट केही आउँदैन, खालि निराशा आउँछ, समस्या आउँछ, बर्बाद हुन्छ। मान्छेसँग मात्रै कनेक्सन हुन्छ। त्यसको मतलब मान्छेसँग सङ्गत नगर भनेको होइन, सङ्गत गर्ने हो, तर परमेश्वरको उपस्थितिमा समय बिताउनुपर्छ। तीबाट सिकौँ कि मन्दिर छोड्दैन थिइन्। तपाईँले मन्दिर छोड्नु भएन भने तपाईँको छोराछोरी फर्स्ट आउनेछन्, बुद्धिमान हुनेछन्, देशमा भोलि प्रधानमन्त्री होलान्, यिनीहरू भोलि राष्ट्रपति होलान्। अस्ति म भोजपुर जिल्लामा थिएँ, अघिल्लो हप्ता आजको दिन म भोजपुर जिल्लामा थिएँ। धरान धनकुटा हुने भोजपुर जानु पर्दो रहेछ। अनि भोजपुर भनेको के रहेछ भने हाम्रो राष्ट्रपतिको जिल्ला त्यही रहेछ। राष्ट्रपति पनि यस्तै गाउँमा हुर्केकी चेली रहेछन् भोजपुर जिल्लामा। त्यो बेला उनको बाबालाई थाहा थिएन मेरो छोरी राष्ट्रपति होला भनेर। तपाईँलाई अहिले थाहा नहोला, यी बालकहरूलाई आशीर्वाद दिनुहोस्। देशको ठुलो इच्छा नजाऊ। कोही ठुल्ठुलो वकिल हो, कोही सिडिओ हो, कोही राजनेता हो, ठुलै के हो, प्रधानमन्त्री हो, कोही चाहिँ ठुल्ठुलो मान्छे हो भने आशीर्वाद दिनुपर्छ। खालि श्रीमान मात्रै जुटाउ भने खालि बिउ छर्छ नि कतिले श्रीमानको लागि। मेरो श्रीमान, मेरो छोरी राम्रो ठुली भइसक्यो, प्रभु बिउ मेरो छोरीलाई श्रीमान राम्रो पठाइदिनु अरे, अथवा के हो के हो जागिर भएको पठाइदिनु अरे। के गर्नु त्यो जागिरवाला? त्यो जागिरवाला ज्वाइँ खोज्ने होइन के, छोरीलाई यो देशको पदमा होस् भनेर प्रार्थना गर्नु। खानु खाने खिर खानेको जुठो खानु भन्छ नि, प्रार्थना गर्दै हो भने ज्वाइँ जुटाइदेऊ, भात जुटाइदेऊ, मासु जुटाइदेऊ, लुगा जुटाइदेऊ भन्नु हुँदैन। ए बाबा दाल भात त आइहाल्छ क्या। परमेश्वरसँग माग्नै हो भने ठुलो कुरा माग, राजाको अगाडि जाऊ, ठुलो ठुलो कुरा माग। त्यस कारणले अब कसरी नछोड्ने त मन्दिर भन्दा वचनमा दिन रात लाग्न पर्यो, वचन सुन्न पर्यो, वचन ध्यान गर्न पर्यो, वचनलाई माया गर्न पर्यो। दाउदले भन्छन् तपाईँको वचन सुनभन्दा पनि बहुमूल्य छ, महभन्दा पनि बहुमूल्य छ। यो वचन पाएँ भने त म धेरै सुन पाएको मान्छेभन्दा बढ्ता खुसी हुन्छु भन्छ दाउद।
त्यही भएर परमेश्वरको उपस्थितिमा बिताउनु भनेको वचनमा बिताउनु हो। आराधना प्रार्थनामा, उहाँको उपस्थितिमा, उपवासमा, सुसमाचारमा अथवा के उहाँको उपस्थितिबाट टाढा नजानु। यसको मतलब बजार घुम्दै नघुम भनेको होइन। बजार घुम्दा पनि म त अन्य भाषा बोल्छु, बेला बेलामा मान्छेहरूले के भन्ला भनेर है, बरु यो मान्छे चाइनिज भाषा भन्दा रहेछ है। बजारमा प्रार्थना गर्ने मन लाग्छ के अरे होइन, परमेश्वरको आत्माले भित्र आत्माले कहिलेकाहीँ तृष्णा लाग्छ। त्यो तृष्णा पानीको थिएन, त्यो तृष्णा यो भोकको थिएन। प्रार्थना गर्ने परमेश्वरसँग। बरु यसो गर्छु, फोन भयो, रेखा तारा बास्यान्दा। सिधा कुरा कोसँग अरे? परमेश्वरसँग। कसरी? अन्य भाषा बोलेर। दान वरदान त चाहियो, स्वर्गको लागि होइन क्या, पृथ्वीको लागि हो। चङ्गाइका वरदान, अन्य भाषाका वरदान यहाँ हुनुपर्छ। भएन भने त्यो के बाइबल काटेर फाले भयो त त्यो च्याप्टर नमान्ने भएपछि। ठिका तो ओलो बोसे हे महान्दो। त्यो भनेको मैले परमेश्वरसँग कुरिरहेको छु, आफ्नो वृद्धि भइरहेको छ। अरूले चाहिँ अब कहाँबाट झरेको मान्छे हो यो, कि जापानिज बोल्यो कि चाइनिज बोल्यो कि कोरिया बोल्यो यो मान्छे ल, कि जानेवाला रहेछ, को चाइनिजसँग बोल्दैछ भने, तर उनीहरूलाई थाहै हुँदैन माथि चाहिँ गाब्रिएलसँग बोलेको कि पवित्र आत्मा परमेश्वरसँग बोलेको। आमेन। त्यस कारणले बजार नजाऊ भनेको होइन, बजार जाँदा पनि परमेश्वरलाई सोचिरहेको। सबैले अब त्यसरी प्रार्थना गर्नु भनेको पनि होइन, आफ्नो खुसी क्या। बाटोमा हिँड्थ्यो, आज त फुस्किएछ त बजारमा, के भएको हो यो मान्छे? पक्ड पक्ड बरु हस्पिटलमा हामी चाहिँ चन्दा उठाएर भने उपचार गरौँ भन्नु भेट्दैन। त्यो बरु आइडिया त गर्नु पर्यो कि एकान्तमा गर्नु पर्यो कि त्यसरी क्या। मैले भन्न चाहेको प्रभुको उपस्थितिमा रहिरहँ, वचन सोचिराखौँ। अब थाहा छ कहिलेकाहीँ गाडी चलाउँदा मैले प्रार्थना गर्छु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। प्या प्या प्या। उहाँले मेरा शत्रुहरूका सामुन्ने भोज तयार पार्नुहुन्छ, उहाँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै उहाँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्छ। म परमप्रभुको उपस्थितिमा उहाँको घरमा सदा सर्वदा बास गर्छु। हालेलुया। हे रे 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 रे।
हामी हिँड्दै घाँस काट्दै प्रभुको चरण वचन बोलौँ।
हे मेरो प्राण प्रभुको प्रशंसा गर। भजन 103 तिर आयो। उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण प्रशंसा गर, उहाँका उपकार नबिर्सी। जसले तेरा सबै पाप क्षमा गर्नुहुन्छ, तेरा सबै रोग निको पार्नुहुन्छ। अब डोको माथि भर्दैछ, अघि घाँस काट। उहाँले मेरो जीवनलाई मृत लोकबाट नयाँ बनाउँदै हुनुहुन्छ, मेरो जवानी चिल्को जस्तै नयाँ बनाउँदै हुनुहुन्छ। उहाँले मेरा पाप अनुसारको व्यवहार गर्नुहुन्न, मलाई धर्मी बनाउनु भयो। म नरक जाने थिएँ, मलाई स्वर्ग लानुभयो। म ज्योतिको सन्तान बनाउनु भयो, मलाई राजाको सन्तान बनाउनु भयो। धन्यवाद भनेर तपाईँले रात दिन वचन मनन गर्नुभयो, उहाँसँग कुरा गर्नुभयो भने तपाईँले मन्दिर छोडेको होइन। कहिले कहिले मण्डलीमा आउने अनि धरधरती रुने हुँदैन, निरन्तर कुरा गरौँ हामी परमेश्वरसँग। आमेन।
अनि त्यो अब कामै गर्नु पर्छ। चिया खाँदाखेरि
तपाईँको नाउँ पवित्र परेन क्या, लामो लामो धेरै छोटो। बाबा मैले चिया खाएँ है, यसो आशिष दिनु होला भन्ने कुरो खाए भयो क्या। बाबालाई धन्यवाद है, राम्रो मिठो जुटाइदिनु भयो भने त लामो लामो। अस्ति प्रार्थना गरेर 15 मिनट लागेको छ, झ्याउ प्रार्थना गरिरहेको म चाहिँ खान्छु भनेर उतापट्टि नाचले भात मात्रै खाइदिएछ। 10 मिनटमा खाएर भाँडा माझेर आउँदा त हजुरआमा त पुरै प्रार्थना गरिराखे। मैले भन्न चाहेको कुरा के हो भने हामी चाहिँ सम्बन्ध राखौँ परमेश्वरसँग। उहाँको चरणमा जानलाई कुनै नियम छैन, घुँडै टेक्नुपर्छ भन्ने छैन। टेक्नुहोस्, राम्रो कुरा हो, तर टेक्न नपाउँदा पनि प्रार्थना गर्नु हुँदैन भन्नु फरक पर्दैन। आमेन। त्यस कारणले मन्दिर नछोडौँ हामी। म चाहन्छु दिदीबहिनीहरूले अघि तिमोथीको बजै तिमोथीको आमा जस्तो धार्मिकता र भक्ति छोडेका थिए, तपाईँले पनि यदि त्यस्तो असल भक्त हो भनेदेखि भोलि तपाईँको पुस्ताले तपाईँलाई धन्य भन्नेछन्। मेरो हजुरआमाको कारणले, उहाँको प्रार्थनाले म यहाँ छु भन्नेछन्। आज मेरो बाबा हुनुहुन्छ, उहाँको प्रार्थनाले म यहाँ छु म भन्न सक्छु। हिजो आमासँग 2 दिन अगाडि मैले आधा घन्टा कुरा गरेँ आमासँग, जुम्लामा हुनुहुन्छ।
आमाले भन्नुभयो, म त दिन रात तिम्रो लागि प्रार्थना गरिरहेको छु छोरा। अनि मैले धन्यवाद धन्यवाद प्रभु, त्यो आमालाई धेरै इनाम दिनुहोस् आमालाई, ओ प्रभु भनेर मैले भने। अनि आमालाई म धेरै धन्यवाद दिन्छु, बाबालाई धन्यवाद दिन्छु, किनभने उहाँहरू मेरो लागि प्रार्थना गरिराख्नु भएको छ। म गाउँ गाउँमा डुलिराखेको हुन्छु, मेरो विरुद्धमा ठुल्ठुला योजना बनाए तापनि अनि उहाँहरूको प्रार्थनाले सब खारेज हुँदै जान्छ। म झन्झन माथि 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 बढ्दै आशिषित हुँदैछु। आमेन। किनभने कोही न कोहीले प्रार्थना गरिराखेको हुन्छ। त्यसरी तपाईले आफ्ना सन्तानमाथि प्रार्थना गर्ने, उहाँको उपस्थितिमा समय बिताउने, आफ्नो पास्टरको लागि प्रार्थना गर्ने। हाम्रो मण्डलीमा नियम राखेको छु मैले। के नियम? कडा नियम। के हो कडा? एक दिनमा 1 घन्टा प्रार्थना सबैले गर, त्यति भने काफी हुन्छ। हुन त सधैँ गरे झन् राम्रो, गर्दै नगर्नु भन्दा दिनमा 3 चोटि 5 मिनट घुँडा टेक्नु भन्दा बरु 1 घन्टा जसरी गर गर। दिउँसो भ्याओस् नभ्याओस्, बिहान 1 घन्टा सक कि बेलुका प्रार्थना गर। प्रार्थनामा शक्ति छ। उहाँको उपस्थितिमा समय बिताऊ, आशिष र सबै उन्नति उहीँबाट आउँछ, छुटकारा उहाँबाट, चङ्गाई उहाँबाट आउँछ। मेरो छोरो छ अहिले सानो, अलि कति 1.5 वर्ष भयो होला, 1.5 वर्षको छोरो छ, एक दिन डाक्टर कहाँ जानु परेको छैन। तर हाम्रै नजिकका छिमेकीहरूले एकजना हाम्रो नजिक नजिकको हो, 4 लाख फालिसकेछ। कति फाले? 4 लाख। कहिले काठमाडौँ, कहिले पोखरा, कहिले ज्वरो, कहिले टाइफाइड, कहिले निमोनिया, कहिले के, कहिले के, कहिले भूत, कहिले के, लागेका लागे लागेका। तर छोरोलाई अस्ति एक दिन ज्वरो आयो, किनभने मैले जबरजस्ती चिसो दही खुवाइदिएँ, मैले खुवाइदिएँ, अनि उसको शरीरले धानेन, ज्वरो आयो। हे प्रभु मैले गल्ती गरेँ, मेरो छोरो खाला भने माया गरेर झन् चिसो पो दिएँ त, तताएर दिनुपर्ने हो। अरू बेला खाने मन गऱ्यो भने तताएर दिनु, छिटो छिटो तताऊ, छोरोले खाने मन गर्यो। भन्न चाहेको कुरो के? छोराको लागि उपचारको लागि हामीले खर्च गर्नु परेको छैन, बरु हामी भेटी डमडम हाल्छौँ। आमेन। कस्तो राम्रो गवाही। 16 महिनामा एक दिन पनि नमस्कार डाक्टर साहब भन्नु पऱ्यो। हाम्रो माथि स्वर्गमा नमस्कार गरिरहेको छौँ। जय मसीह पिता, लौ हामी तपाईँको चरणमा आयौँ, लौ उपस्थितिमा आयौँ। त्यस कारणले यो महत्त्वपूर्ण बुँदा भएको कारणले यीशुले पनि एकान्तमा समय बिताउनुहुन्थ्यो। भिडलाई छोडेर उहाँ एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो। बिहान बेलुका उहाँ बिहानै झुसुमिसै उज्यालो नहुँदै बिहानै प्रार्थना गर्न जानुहुन्थ्यो। कहिलेकाहीँ सारा रात प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँको सेवकाई धेरै आशिषमय थियो। उहाँलाई अभाव थिएन। उहाँको त झन् पैसा राख्ने त्यहाँ खल्ती भरिएको कारणले कोषाध्यक्ष बनाउनु भएको थियो त्यो यहुदा इस्करियोत। त्यो कोषाध्यक्ष, त्यो सबैको कोषाध्यक्ष हुन्छ, जसको केही पैसा हुन्छ त्यसको माथि कोषाध्यक्ष हुन्छ। त्यस कारण यीशुको एउटा कोषाध्यक्ष थियो, त्यसको नाम यहुदा इस्करियोत थियो। बेला बेला चोर थियो, तर पनि येशूले तिम्रो खुसी जति चोर छौ चोर, लास्टमा भुँडी फुटेर मर्यो त्यो चोर। धोका दियो, जेसुकै होस्, पैसालाई माया गर्ने धोका दिनेहरू भुँडी फुटेर मर्छन्। यहुदा उदाहरण हो। कुरा बुझ्नुभयो? बुझेँ भन्दा पनि फरक पर्दैन। बुझ्नुभयो? बुझ्यो। पैसालाई माया गर्ने होइन है। ल अब आयो मन्दिर छोडिदिने भन्ने कुरा बुझ्नुभयो। परमेश्वरसँग प्रार्थना गर्ने, वचनमा दिनरात मनन गर्ने हुन्छ। त्यसो गर्नुभयो भने यहोशू 1:8 भन्छ नि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, दिनरात यसमाथि ध्यान गर्नु, दिनरात। अनि तेरो यसमा लेखिएको कुरा होसियार साथ पालन गर्नु, अनि तैँले तेरा मार्गमा तेरा काममा सफलता पाउनेछस् र उन्नति गर्नेछस्। सबैले भन्नु, सफलता पाउनेछस्, उन्नति गर्नेछस्। तपाईँले आफ्नो बाइबल उठाउनु त यसरी कस्तो बाइबल रहेछ, ठुलो बाइबल। ल जत्रो भए पनि उठाउनुहोस्। सबैले भन्नुहोस्, हे मेरो प्राण, यो बाइबलमा, यो वचनमा दिन रात ध्यान गर्नु, मनन गर्नु, पालन गर्नु, अनि जे काम गरे पनि, जहाँ गए पनि उन्नति र सफलता मात्रै हात लाग्छ। आमेन। के हो अब यसलाई हृदयमा राख्न पर्यो, मुखमा राख्न पर्यो, घोषणा गर्न पर्यो। मैले भने नि, मैले लगभग 6-7 वटा अध्याय कण्ठ गरेको छु। जस्तै भजन के अरे यशायाह 54 अध्याय कण्ठ, यशायाह 53 अध्याय पहिला कण्ठ गरेको थिएँ, तर त्यो आजसम्म सबै कण्ठ।
भजन सङ्ग्रह 103 कण्ठ, भजन सङ्ग्रह 91 को 1 देखि 16 कण्ठ, 103 को 1 देखि 22 कण्ठ, 112 को 1 देखि 10 कण्ठ, 23 को 1 देखि 6 कण्ठ, अनि त्यसपछि 118 कण्ठ, अर्को के हो त्यो कण्ठ, अनि अरू पदहरू कति कण्ठ गरेको छौँ। अनि म जता गए पनि बाइबल नलिए पनि बाइबल यहीँ लेखिएको हुन्छ, त्यही निकाल्दै पढ्दै निकाल्दै पढ्दै पढ्ने, यहाँबाट निकालेर। त्यसकारण वचन मनन गर, जवानहरू वचन मनन गर्नुहोस्, कण्ठ गर्नु, भविष्य सुन्दर हुन्छ, सफलता हात लाग्छ। भोलि यहाँ चिल्ला काट्न चढेर यहाँ आउँदा यहाँ कार राख्ने ठाउँै हुँदैन, उहाँ पास्टर बाबुलाई टेन्सन हुन्छ, अरू जग्गा बढाउनु पर्यो भनेर। किनभने वचन मनन गर्न थाले, धनी हुन थाले, निरोगी हुन थाले, आशिषित भए, मण्डली बढ्न थाल्यो। छैन वचन, माया छैन, संसारिकतिर त्यतै तिज लाग्यो भने यत्रो यत्रो आँखा गरेर तिजतिर हेर्ने, वचनतिर सानो आँखा गर्ने, त्यही पनि निदाइहाल्ने। अरू नाचेको छ भने टिभी हेर्दाखेरि निन्द्रै नलाग्ने 3 घन्टा, 1 घन्टा वचन बोल्दाखेरि धप, धप, धप। अनि कहाँबाट उन्नति हुन्छ, कहाँबाट चङ्गाइ हुन्छ? भए पनि अलिअलि पास्टरको प्रार्थनाले हुन्छ, अनि आफ्नो प्रार्थना त झिँगो पनि मर्दैन। सबैले भन्नुहोस्, केही गर है, केही गर। फेरि भन्नुहोस्, केही गर है, केही गर। वचन मनन गर, वचन मनन गर। आमेन। कुरा बुझ्नुभयो? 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 ल ठिक छ। अब हामी अलि अगाडि बढौँ। पहिलो काम के गर्दै रहेछन्? सबले सेवा गर्न मिल्यो है। अब त्यहाँ अर्को कुरो है, फेरि अर्को कुरो, उपवास र प्रार्थना साथ रात दिन भक्ति गर्थे, प्रार्थना गर्ने, देशको लागि, आफ्नो लागि, परिवारको लागि, मण्डलीको लागि, पास्टरको लागि, अगुवाको लागि, मुक्ति नपाएकाहरूको लागि, सुसमाचार नसुनेका लागि, सुनेका लागि, हरेक विषयमा देशमा उन्नति, राम्रो मान्छे खडा होस्, नेताहरू, राजाहरू, पदमा उच्चमा भएकाहरू सबको लागि प्रार्थनामा उनी दिनरात लागिरहन्थे। सबैले भन्नु, रात दिन भक्ति गर्थे। कोही कोही फेरि उपवास बस्छन्, आमामा 40 दिनसम्म उपवास बस्ने, 41 दिन भयो भने फेरि जस्ताको तस्तै। जिन्दगीभरि भक्ति गर्नुपर्छ क्या? 3 दिन उपवास भक्ति गर्ने, पछि के हो के हो आफ्नै चालमा। सधैँ भक्ति गर, सधैँ बाइबल पढ, सधैँ प्रार्थना गर। 2 दिने भक्ति एक हप्ताको शनिबारको दिन एक दिनले मात्रै काम लाग्दैन। तपाईँलाई स्पष्ट हुनुहोस्, बिहान खाना प्रायः जसले खानुभयो होला, कतिले खानु भएको छैन होला, यहाँ पाक्छ होला मिठो मासु भात भनेर आउनुभयो होला, पेटलाई खाली बनाएर। तर तपाईँले हप्ता दिनभरि खाना खानु भएन भने के हुन्छ? के होला? तपाईँको अवस्था सुकुटी हुन सक्छ, तपाईँ मर्ने मर्ने अवस्था हुन सक्छ, रोग लाग्न सक्छ। त्यसरी तपाईँले परमेश्वरको वचन आत्माको भोजन हो, यदि खानु भएन भने कुनै पनि सानातिना भूतले तपाईँलाई हेप्छन्, तपाईँको आत्मिक अवस्था धेरै कमजोर हुन्छ, किनभने तपाईँले खाना खाने बानी छैन। कतिका म चाहिँ 1 वर्ष हुँदा सुकेना रोग लागेर मरेको मान्छे। सुकेना सुन्नु भएको छ? हड्डी र छाला मात्रै देखिन्छ त्यहाँ। सुकेना रोग लागेर मरिसकेको रहेछु। किन सुकेना लाग्यो भन्दा खाना राम्रोसँग नपाएर, प्रोटिन भिटामिन जस्ता राम्रा राम्रा खाना नपाएको कारणले मेरो सुकेनास भयो। त्यो बेलामा क्यामेरा थिएन होला जुम्ला जिल्लामै, कसैले फोटो खिचेन, नत्र म देखाइदिन्थेँ। मेरो सुकेनास भएर मरेको मान्छे। यदि तपाईँले परमेश्वरको वचन खानु भएन, वचनमा ध्यान दिनु भएन र प्रार्थना गर्नु भएन, सङ्गतिमा ध्यान दिनु भएन भने तपाईँ सुकेनास रोग लागेको मान्छे जस्तै हो आत्मिक रूपमा। बाहिर हेर्दा छाला ठिकै छ, भुँडीमा भात ठिकै छ, तर आत्मा चाहिँ तपाईँको गलिसकेको हुन्छ अनि भूतले चाहिँ तपाईँलाई हेप्न सक्छ। रोगले हेप्ला, अब जे पनि अशान्तिले हेप्ला, घरमा भने जस्तो नहुने, प्रार्थना सुनाइ नहुने, कहाँ अड्कियो जस्तो हुने, के भएको छ हो मेरो प्रार्थना, अल्छी लाग्ने, चर्चमा जाने मन नलाग्ने, त्यो भनेको आत्मिक रूपमा मर्न मर्न लागेको। शङ्का लाग्ने, निन्द्रा लाग्ने, वचन सुन्दा मजा नआउने, आनन्द नआउने, शान्ति नआउने, चर्च जानलाई शनिबार भयो भोलि कति बेला होला, बिहान छिटो चर्च गएर परमेश्वरको जीवित वचन सुन्नुपर्छ, जीवन ताजा बनाउनु पर्छ, म हरियो हुनुपर्छ, खोलाको किनारमा रोपेको बोट जस्तो हुनुपर्छ भनेर त्यो उत्साहित भएर मण्डलीमा धन्यवाद सहित, ओ त्यसै जानु भएन, हल्की गरम गरेर हात्तीमा चढेर आउनु पर्यो नि मण्डलीमा। आमेन भन्ने कुरा बुझ्नुभयो? हात्तीमा चढ्ने भन्ने कुरा बुझ्नुभयो कि भएन?
मैसो हात्ती भनेको मेरा परमेश्वरलाई म खालि यो ओठले मात्र होइन, आज गरम गरम हात्तीले आराधना गर्छु म। खालि हात्ती प्रभु धन्यवाद भन्ने हाल्ने बेला 5 रुपियाँ हाल्ने, के धन्यवाद भनेको सबै खत्तम हुन्छ। अलि राजालाई आदर गरेर आमेन। अलिक गोडा 1-2 वर्ष भइसक्यो, मैले हजारभन्दा तल भेटी नै हालेको छैन। मेरो राजालाई म आदर गर्छु भने छैन भने त के लाग्यो प्रभु, छ भने त दिने हो मेरो प्रभुलाई। उहाँलाई दिएको कहिले खेर जाँदैन, उहाँले चाहिँ खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी उहाँले दिनुहुन्छ। बाहिरको मान्छेलाई दियो भने त खाइदिन्छ। त्यो भएर मण्डलीमा हामी त्यसरी चाहिँ आदर गर्छौँ। त्यसैले रात दिन भनेको निरन्तर हामीले भक्ति हुनुपर्छ। त्यसको बेलामा चाहिँ निकै उत्साहित हुने, सम्मेलनको बेला उत्साहित हुने, मण्डलीमा शनिबार उत्साहित हुने, घर गएर सेलाउने होइन। सकभर रात दिन घरमा, प्रत्येकको घरमा सङ्गति गर्नुहोस्। एकजनाले छोटो वचन सुनाउनुहोस्, अर्कोले भजनमा अगुवाई गर्नुहोस्, तपाईँको घर सानो स्वर्ग हुनेछ क्या। आमेन। सुत्ने बेलामा चाहिँ भजन नगाउने, आराधना नगर्ने, अनि त्यसपछि के हुन्छ? झगडा हुने, अशान्ति हुने, अभाव हुने, त्यहीँ बढी हुन्छ। रोग त्यहीँ, डाक्टर कहाँ धाउनु पर्ने त्यहीँ। ल मैले भने जस्तो गर्नु त दिनदिनै घर सङ्गति गर्नु त तपाईँको घर त्यो गाउँकै टप घर हुन्छ। आशिष स्वर्गले देख्छ क्या, त्यहाँ भजन भइरहेछ, हाम्रो मान्छे त्यहाँ रहेछ भनेर। स्वर्गले आशिष ल्याएर पर्छ। तर जो प्रार्थना हुन्छ, जो घरका मान्छेहरूको हृदय परमेश्वरतिर छ, जसले परमेश्वरमा भरोसा गर्छन्, तिनीहरू चाहिँ साँच्चै नै खोलाको किनारमा रोपेको बोट जस्ता हुन्छन्। आफ्नै बलमा, कमाइमा, बल, पढाइ, शिक्षा, दुनियाँ दिवानामा, जागिरमा भर पर्नेहरू उजाड स्थानको पोथ्रो जस्तो हुन्छन्। काम छैन, भरोसा छैन। त्यसैले तिनले अर्को एउटा काम के थियो? प्रार्थना र भक्ति निरन्तर रूपमा। त्यही भएर उनको 84 वर्ष पुगे पनि गवाई बिग्रेको छैन। पुरानो जीवन गतिलो नगतिलो जेसुकै भयो होला, त्यो बिर्सेर अब ताजा नयाँ सुरुवात गर्नु पर्यो क्या। आमेन। सबैले भन्नुहोस्, ताजा सुरुवात। अब परमेश्वरसँग ताजा प्रकारले हिँड्ने सुरुवात भयो मेरो यात्रा, आत्मिक यात्रा सुरु गर्ने, परमेश्वरसँग कुरा गर्ने, परमेश्वरको आवाज सुन्ने, अनि मानिसहरूको लागि प्रार्थना गर्ने, ताजा सुरुवात गरौँ। आमेन। अहिलेसम्म अल्छी हुने, सुत्ने, कुरा काट्ने बानी छ भने म त हाम्रो चर्चमा भन्छु नडराइकन, कुरा काट्ने बानी छ भने बरु जिब्रो काट, तिमीलाई बढी फाइदा होला, आशिष आउला। कुरा काट्यो भने त शैतानलाई आऊ शैतानहरू ल मलाई ए पगरी बनाऊ, झन् पुच्छर बनाऊ भन्छ। काट्यो भने त प्रशंसा गरेर स्वर्ग ओर्रेर आउँछ, कुरा काट्यो गनगन गरेर भूतहरू नरकै ओर्रेर आउँछ। सकिएन त। त्यो बुद्धिमान हौ, अरूको लेखा अरूको जीवनले जेसुकै गर्छ, आफू चाहिँ वचन मनन गर्ने हो, त्यसले जेसुकै गर्छ। अहिले धेरैजना चकित छन्, होइन यो मान्छे विदेशीसँग हिँडेको नि देखिन्न। मेरो गवाई क्या, विदेशी चल्न आएको पनि रेकर्ड छैन। सम्मेलन राख्ने बेला आफू वक्ता भएर हिँड्छन्, अरू विदेशी पनि ल्याउँदैनन्। विदेशीको पुच्छर भएर हिँड्दा नि हिँड्दैनन्। होइन कार कहाँबाट आयो भनेर चकित हुँदो रहेछ। म कहाँ त्यस्तै खबर आउँछ क्या, ए खबर नल्याऊ है, मैले तिमीहरू कहाँ कसैको खबर ल्याएको छु, ल्याएको छैन भने म कहाँ खबर नल्याऊ भन्छु क्या। तर कहिले कहिले फर्स्ट फुकिदिन्छन्। अनि मैले भन्छु तिनीहरूले मेरो घुँडामा टेकेको प्रार्थना, मैले घोषणा गरेको, मैले बाइबल पदखण्ड गरेको, स्वर्ग मेरो पक्षमा, परमेश्वर मेरो साथमा, परमेश्वरलाई दिलो ज्यानले खोजेको देख्दैन, कारमा चढेर चस्मा लगाएको मात्रै देख्छ। मैले जिउ छरेको देख्दैनन्। मैले पहिला मोटरसाइकल चढिराखेको मोटरसाइकल प्रभुलाई भेटी भनेर सबै बेचेर तिनवटा मोटरसाइकल बेचिसकेर, बेचेर पनि भेटिहालिसकेको मान्छे। अनि त्यो कटनी हुनु परेन, मकै छर्नेले मकै पाउनु परेन, छर्ने बेला साइकल पनि नछर्ने, कुरा हिँड्ने कहाँबाट काट्छ, कहाँबाट शिर हुन्छ त्यो मान्छे? मैले भन्न चाहेको कुरा बुझ्दै हुनुहुन्छ, उल्टा नबुझ्नुहोस्, उल्टा बुझ्नुहोस् फेरि। आमेन। मैले किन भने भन्दाखेरि गवाई त भन्नु पर्यो नि त, गवाई हो, परमेश्वरले कटनी भएको। यीशु जिउँदो हुनुहुन्छ, भक्ति गर्नेहरूलाई इनाम दिनुहुन्छ भन्ने कुराको जिउँदो गवाई मै हुँ। दिलो ज्यानले सेवा गर्नेलाई इनाम दिनुहुन्छ हरेक जसले दिलो जसले उहाँलाई दिन्छ तिनीहरूको दान नबिर्सिने प्रभु येशू, हाम्रो नासरतका येशू त्यही प्रभु हुनुहुन्छ जसले दान बिर्सिनुहुन्न, भक्ति बिर्सिनुहुन्न, अनि उहाँ जिउँदो हुनुहुन्छ, उहाँले नजर पनि राखिराख्नुहुन्छ। वचनले हो के जे गर्छ वचनले गर्छ, अरू कुराले गर्दैन। सबैले भन्नुहोस्, मेरो गुहार स्वर्ग पृथ्वी बनाउने परमप्रभुबाट आउँछ। त्यसो भए तपाईँको आँखा उहाँतिर हेर्नुहोस् अनि उहाँको वचन उहाँले भन्नुहुन्छ, कता डाँडातिर हेरेको, यता हेर, यता, यहाँ छ, यहाँ प्रतिज्ञा कुरा, यसैलाई मनन गर। परमेश्वरले हामी खोलाबाट डाँडाबाट आउँदैन हाम्रो सहायता, मान्छेबाट आउँदैन हाम्रो सहायता, हाम्रो सहायता परमप्रभुबाट आउँछ उहाँको वचनद्वारा। जोसँग वचन छ त्यहीसँग आशिष छ, वचन छैन भने छैन आशिष। हृदयमा वचन छैन भने त्यो मान्छेसँग विश्वास हुँदैन, विश्वास नभएपछि केही हुँदैन, केही हुँदैन। विश्वास नभए केही हुन्छ? केही हुँदैन, झमेला मात्रै हुन्छ। अनि 38 मा यसो लेखेको छ, त्यस बेला तिनले भनेको ती स्त्रीले आएर परमेश्वरलाई धन्यवाद दिइन्। वाउ, गणगण गरिन् भनेको छैन। म 84 वर्ष पुगिसके, पीडित, छोरो छैन, श्रीमती छैन, बस्ने घर छैन, के भयो प्रभु मेरो अवस्था भने गनगन होइन, तर धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद भनेर उनले चाहिँ धन्यवादको आवाज निकालिन्। त्यसपछि यरूशलेममा उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा उनले भनिन्, सुसमाचार प्रचार गरिन्। अब आमेन भन्नुहोस्। त्यो भने के हो? अब त प्रार्थना गरेर मात्रै हुँदैन रहेछ, उनले त वचन मनन गरेर मात्रै होइन, परमेश्वरको उपस्थिति बोकेर होइन, यसो गाउँतिर गएर मेरो येशू जिउँदो हुनुहुन्छ, चाखेर हेर मेरो येशूलाई, मुक्ति उहाँमा छ, पाप क्षमा उहाँमा छ, तिम्रो रोग येशूले निको पार्नुहुन्छ, म प्रार्थना गर्छु भनेर निको भइहाल्छ। किनभने तपाईँभित्र येशू, तपाईँको उपस्थितिबाट निस्केको, उहाँको उपस्थितिबाट निस्केको मान्छे ताजै हुन्छ। अनि त्यो ताजा मान्छेले जब प्रार्थना गर्छ मान्छे चटकी चट निको हुन्छ। सबैले भन्नुहोस्, परमेश्वरको उपस्थितिबाट निस्केर सुसमाचारमा लाग्नुपर्छ। आमेन। अर्को यिनको बहुत अथवा धेरै राम्रो गुण भनेको सुसमाचार सुनाउने स्त्री, डर नमान्ने, आफ्नो छिमेकीलाई आफन्तलाई भन्नु न हो, ट्र्याक्सै बाँडेर हिँड्नु पर्दैन, ट्र्याक्स बोकेर कण्ठ गरेर भन्ने, फरर भनेको त लाग्दैन नि। अहिले हामीलाई किन पक्रिँदैनन्? हामी 44वटा जिल्ला पुग्यौँ, किन पक्रिँदैनन् भने ट्र्याक्स त यहाँ कण्ठ छ, मुखले भन्छ, मुखले भनेको कोही हुँदैन। सुरुमा गवाईबाट सुरु गर्छ, म पीडित, मेरो आमा पीडित, मेरो बाबा पीडित, हाम्रो खानदान पीडित, तर यीशुमा आएदेखि हाम्रो सुदिन फर्के। यीशु त जिउँदो रहेछन्, यीशु त जिउँदो रहेछन्, आशिष दिँदो रहेछन्, निको पार्दो रहेछन्। मेरो आमासँग 7वटा रोग थियो, कठोर बाउनी, एकदमै ढुङ्गा भनेको पुजेको पुजै, बोका काट्ने के के गर्ने, तर रोगी। र अन्तमा यीशुले निको पार्नुभयो। अहिले कठोर येशूकी छोरी हुनुभएको छ, कठोर येशूकी छोरी अहिले। आमेन। भन्न चाहेको कुरा के हो भने आफ्नो गवाईबाट सुरु गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा के भलाइ गर्नुभयो। सुरुमा चाहिँ अब त्यो कुराहरू छ। हुन त यो सुसमाचारको सभा होइन कसरी बोल्ने भनेर, तर पनि हामीले प्रचार गर्नुपर्छ। पावलले भन्छन्, यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार, खाएर छेरेको बेकार छ। यदि सुसमाचार प्रचार गरिन भने काम छैन जीवनमा। अब तपाईँले भन्नुहोला, म त प्रचार गर्ने वरदान पनि छैन, मन पनि लाग्दैन, साहस पनि छैन। त्यसो भए प्रचार गर्नेहरूसँग साझेदार गर्नुहोस्, गमक गमक दिनुहोस्, के न के त गर्नु पर्यो, नत्र त्यही पाते जस्तै हो, फल नफलाउने, खालि त्यहाँ पातले भरिएको रुख। केही गर्छ कि भनेको न प्रचार गर्छ, न प्रचार गर्नेलाई पठाउँछ, न प्रचार गर्नेलाई दानी छ, खालि हात हल्लाउने, 5 रुपियाँ भेटिदिने, के भएको यो मान्छे? हात हल्लाएर 5 रुपियाँ दिएर हुन्छ स्वर्ग खुसी? मैले भन्न चाहेको प्रचार त गर्नु पर्यो। अब प्रचार गर्नलाई सबैजना जानै पर्यो। आज यतातिर पाखातिर डाँडातिर भनेको होइन, गाउँतिर कि चाहिँ जान सके जाऊ, नजानेलाई कोही जाँदैछ भने उनीहरूलाई बाट खर्ची हालिदेऊ। त्यसकारण ती स्त्रीको एउटा सद्गुण भनेको गनगन नगर्ने, धन्यवाद दिने अनि प्रचार गर्ने, जे जानिन् त्यही भन्ने, गाउँमा आफ्नो ठाउँमा नजिकमा प्रचार गर्ने, जागिर भएको ठाउँमा।
मैले भन्न चाहेको तपाईँहरू जहाँ जाइरहनुहुन्छ, जति मान्छे दिनदिनै भेट्नुहुन्छ, तिनीहरूको अगाडि सुवासना हुने हो, तिनीहरूको सेवा गर्ने हो, तिनीहरूको मन जित्ने हो, तिनीहरूलाई आत्मा दुबई जानु पर्दैन, हुम्ला डोल्पा कहाँ कहाँ बाजुरा जानु पर्दैन, त्यहीँ भित्र भित्र प्रचार गर्ने। किन यस्ता राम्रा भएको, किन सेवा गर्छौ, किन पुज्छौ, किन नम्र छौ? यीशु बोकेको कारणले हो। यीशुमा आऊ, सब थोक छ। तिनीहरू छुट्टी लिन्छन्, बिरामी भएको तपाईँ छुट्टी लिनुहुन्न निरोगी भएर, अथवा कसरी हुन्छ सुकर्म गरेर। आमेन। कुरो त्यो हो। त्यसैले अब व्यापार गर्ने लिडिया स्त्री पनि व्यापारी थिइन्, डोर्कास भन्ने हरिणी पनि दानी र व्यापारी नै थिइन्। येशूका चेला योसेफ नाउँ गरेका एकजना चाहिँ भयङ्कर धनी मान्छे थिए, ती पनि व्यापारी नै थिए। अब्राहम पनि व्यापारी थिए, भेडा बाख्रा धेरै थियो, बेच्थे, सबै उठ चढेर सबै दुध खाएर भ्याउँदैन, सब दुध बेच्ने है, उठ बेच्ने, भेडा बाख्रा बेच्ने व्यापारी नै थिए। आमेन। तपाईँ पनि त्यसरी के के हुन्छ बेचेर धनी हुन सक्नुहुन्छ, तर राज्यको लागि लगानी पनि गर्नुपर्ने हुन्छ। अब मैले भन्न चाहेको कुरा त्यही हो। अब यहाँनिर हन्नाबाट धेरै कुरा हामीले सिक्यौँ। आमेन। अब अझै अरू स्त्री हामीले भक्त स्त्री हेऱ्यौँ भने त्यहाँ बाइबलमा धेरै स्त्रीहरू छन्, राम्रो राम्रो स्त्रीहरू त्यहाँनिर मैले पाएको छु बाइबलमा। खतरा खतरा छन् त ओहो स्त्रीहरू। येशूकी आमा मरियमलाई हेऱ्यौँ भने पनि त्यहाँ उनी भक्त नै थिइन्। त्यस्तो अवस्थामा गर्भधारण गरेर मान्छेहरूले के भन्थ्यो होला, जहाँ पुरुषै छैन, जहाँ बिहा भएको छैन, भर्खर मगनी भएको, पवित्र भएन भने त इजरायलमा ढुङ्गाले हान्थे, व्यभिचार गर्यो भने त ढुङ्गाले हानेर मार्ने चलन थियो। कहाँबाट कसको बोकी छ बच्चा भनेर मान्छेले के गर्थ्यो होला? त्यस्तो अवस्थामा उनले चाहिँ कति पनि नडगमगाइकन हे पिता तपाईँको वचन अनुसार मेरो जीवनमा, तपाईँको दासीको जीवनमा होस् भनेर उनले चाहिँ पुरा त्यस्तो स्त्री साहसी, सबैले भन्नु साहसी स्त्री। गाउँले के भन्छ मतलब छैन, तर सृष्टिकर्ता हो भनेदेखि आमेन आमेन, बच्चा हुर्कोस्, बढोस्, जन्मोस्, मान्छेलाई उद्धार गरोस् भनेर त्यस्तो साहसी भयो। अरू भएको भए त्यही भएर परमेश्वरले साहसीहरूलाई हेर्नुहुन्छ स्वर्गबाट। त्यहाँ त स्त्रीहरू त्यो बेलामा लाखौँ थियो होला, त्यही मरियमलाई किन छानेको? तिनमा केही साहस, केही विश्वास, केही परमेश्वरप्रतिको लगाव र भक्ति थियो। आमेन। तपाईँलाई किन छान्नुभयो? केही उद्देश्य छ तपाईँको जीवनमा, त्यो उद्देश्य पुरा गर्नु छ। आफै पत्ता लगाउनुहोस्, आफै अगाडि बढ्नुहोस्। अनि तिनले के गरिन् येशूको बारेमा? अनि येशूलाई चाहिँ उनले भने मेरा प्रभुको है दासीलाई यस्तो ठान्नुभयो, धन्यवाद भनेर धेरै महिमा परमेश्वरलाई उनले चढाएकी छन्। त्यसकारण उनी डराएकी छैनन्। गाउँले के भन्ला, समाजले के भन्ला, नियमले के भन्ला, जसले जेसुकै भनोस्, मेरा प्रभुको उद्देश्य मेरो जीवनमा पुरा होस्। एकचोटि सबैले भन्नुहोस्, मलाई जसले जेसुकै भनोस् मतलब छैन, तर हे पिता तपाईँको उद्देश्य मेरो जीवनमा पुरा होस्। आमेन। अब त्यही हो, नडराउनुहोस्, परमेश्वरको इच्छा पुरा गर्नतिर लाग्नुहोस्। मान्छेले के भन्ला, मान्छेले चाहेर शिरको केस कालोबाट सेतो बनाउन सक्दैन। हाम्रो स्रोत मान्छे होइन। त्यस कारणले हामी परमेश्वरको उद्देश्य पुरा गर्नमा लाग्नुपर्छ, मान्छेतिर होइन। मेरो जीवनमा पनि धेरै बाधाहरू आए, धेरै शैतानले आक्रमण गर्यो, कति दुर्घटना। म त प्लेनमा 1 घन्टा 5 मिनट हराएको छु जुम्ला जाँदाखेरि। अरू कति पटक आक्रमण गर्यो, यसलाई रोक्न पाए, यसलाई बन्द गर्न पाए, यसलाई बरु खाडी मुलुकमा पठाउन पाए सुसमाचार कम हुन्थ्यो होला नि, मार्न पाए भनेर पटक पटक 30 चोटि भन्दा बढी आक्रमण गर्यो, मार्न खोज्यो शैतान। मानिसहरूबाट कहिले आक्रमण, कहिले खेदो, कहिले सतावट। एक दिन त सुसमाचार प्रचार गर्ने यो को के छ भनेर रड ल्याएर, सरिया फलामको रड ल्याएर कुट्न आएका केटाहरू मलाई प्रार्थना गरे। पछि त्यही भिडबाट एकजना गयो, उनीहरूसँग लड्यो, म बाँचेँ। भन्न खोजेको कुरा के भने बाधा, अवरोध, दुःख, आँसु, रोदन मैले धेरै खेपेको छु। एक दिन मेरो दुर्घटना भयो, यस्तो मजा नमजाको दुर्घटना भयो। 80-90 को स्पिडमा 220 पल्सर म हेटौँडामा पास्टरहरूको बिचमा बोलेर आएको थिएँ।
चेपाङ पास्टरहरू लगभग 80-90 जना पास्टरहरू थिए, उनीहरूलाई चाहिँ वचन बोले। म पोखरा फर्किन्छु भने ट्याक्कै 4 बजे हिँडेको मान्छे चितवन टाढी आइपुगेपछि त स्पिडमै थियो, खाली रोड थियो, सुर्रै 80-90 को त्यस्तैको स्पिडमा हिँडिरहेको थिएँ। कहाँबाट अगाडि एउटा झ्वाप आएर कहाँ रोकिहाल्यो, एक पनि ब्रेक नलाएर ठोकिए। अनि त्यसपछि यसो बिउजेको त मान्छे होस आयो भनौँ, होस आयो, होस आयो, यसो टाउको कहाँ फुटेको छ कि भनेर यसो होस आउँदा त टाउको स्वात्तै रहेछ। मान्छे त के टाउको त ठिक छ, पनि ठिक रहेछ, छाती ठिक छ, मृगौला ठिक छ, ओ शिरदेखि पाउसम्म छामेको कहीँ केही पनि भएको रहेनछ, कहीँ केही पनि भएको रहेनछ। अनि मैले सबै मेरा चिनेका साथीहरूलाई भने मेरो ठुलो दुर्घटना भयो, तर फलाम कचाकुचुक 67,000 लाग्यो त्यो फलामको बाइक त्यो बनाउनु। भन्न खोजेको कुरो के, फलाम कचाकुचुक भए पनि यो माटोको शरीर केही भएन, किनभने परमेश्वरले हात हातै थाम्नुभयो। अनि मेरो धेरै एकचोटि निराश पनि भएँ, शैतानले आक्रमण गर्यो होला, त्यो भूत लागेको मान्छे आयो होला सोचेँ, मार्न खोज्यो होला सोचेँ। अनि मेरा सबै साथीहरूलाई खबर गरेँ म त दुर्घटना परेँ भनेर। मेरा साथीहरू हजारभन्दा बढी साथीहरू थिए, दुई तिनजनाले मात्रै फोन गरे, दुई तिनजनाले सान्त्वना दिए, कोही पनि दुःखमा काम लागेन भने। अनि घर आएँ म, एकजना पनि मान्छे भेट्न आएन, अब परिवार त छँदैछ। त्यसपछि दौडेर एकजना मेरो कुकुर पालेको थिएँ, कुकुर घरमा आएर अनि म त्यो बेलामा चाहिँ त्यही कुकुरसँगै रोएँ। मैले भन्न चाहेको कुरा, मान्छेमाथि भरोसा गरेर मेरा हजारजना साथी छन्, हजारजनाले चाहिँ एक एक सय एक एक हजारै दिए पनि मेरो 10 लाख उठ्न 10 मिनट लाग्दैन सोचेको थिएँ। मेरा साथीहरू हुन्, मैले तिनीहरूलाई दुःखको बेलामा हेरेको छु, यिनीहरूले दुःखको बेलामा हेर्लान् नि भनेर मैले ती हजारजनामाथि भरोसा गरेँ। हजारजनामा त कसैले त 2 रुपियाँ पनि दिएन, एकजनाले 1 रुपियाँ पनि दिएन। तर फाइदा भनेको केवल परमेश्वरमा भरोसा राखेको मात्रै हुँदो रहेछ। साथी छ, मामा छ, दिदी छ, नाना छ, व्यापार छ, कसैमाथि भरोसा गर्नु बेकार छ, मात्र परमेश्वरमा भरोसा राख्नुपर्छ। तपाईँ दुःख परेको बेलामा, एक दिन बिरामी परेको बेलामा 1 किलो स्याउ ल्याएर एक दिन आउला कोही न कोही, तर परमेश्वरले मात्रै तपाईँलाई पेटबाट निकालेर उठाउन सक्नुहुन्छ। उठ तिमी घर जाऊ, निको भयो भनेर। आमेन। त्यस कारणले परमेश्वरमा भरोसा राखेको व्यर्थ हुँदैन, अनि मानिसमाथि भरोसा राखेको सबै व्यर्थ हुन्छ र श्राप सुरु हुन्छ। त्यसैले दुःख सुख हाम्रो जीवनमा हुन्छ, तर हामी साहसी हौँ अनि परमेश्वरले हामीलाई छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, उहाँ उभिनुहुन्छ। म छु, एउटा हिन्दी बाइबलमा हुन्छु भन्नुहुन्छ। एउटा हिन्दी बाइबलमा पढेको अस्ति नै नेपालीमा के लेखेको रहेछ भने म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। हिन्दीमा के लेखेको रहेछ भने एउटा अनुवादमा, हिन्दीमा पनि धेरै छन् अनुवाद, इङ्ग्लिसमा धेरै अनुवाद छन्। मैं तुझको तेरा भरोसाको तोड के मैं तुझको धोका नहीं दूंगा। तपाईँले भरोसा गर्नुभयो भने उहाँले धोका दिनुहुन्न भनेको छ क्या। जे विश्वास गर्नुभयो त्यो दिन्छु, तर धोका चाहिँ दिन्न, मैले तिम्रो भरोसालाई मैले घात गर्दिनँ भन्ने लेखेको छ। परमेश्वर असल हुनुहुन्छ। आमेन। त्यस कारणले हामी भरोसा गरिरहेको, मलाई थोरै समय छ, त्यस कारणले मरियम जस्ता, यीशुकी आमा मरियम जस्ता साहसी नारीहरू परमेश्वरले खोजिराख्नु भएको छ। हन्ना जस्ता भक्तिनी, चरित्रवान, परमेश्वरलाई प्रेम गर्ने, दिन रात भक्ति गर्ने स्त्री परमेश्वरले खोजिरहनु भएको छ। रुथ जस्ता महान नारी उहाँले खोजिराख्नु भएको छ, जो कुनै कुरासँग कसैसँग सम्झौता गरिनन्, तर आफ्नो अगुवालाई भक्ति गरिन्। म तपाईँलाई छोड्दिनँ, मरिगए पनि छोड्दिनँ, तपाईँ जहाँ जानुहुन्छ म जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्छु, तपाईँ जे खानुहुन्छ खान्छु, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, तपाईँ जहाँ गाडिनुहुन्छ त्यहीँ गाडिन्छु, हामी सँगै मर्ने भनेर भक्ति। आज तपाईँले येशूलाई त्यही प्रतिज्ञा गर्न सक्नुपर्छ, प्रभु तपाईँको लागि म मर्न तयार छु, तपाईँको लागि यहाँ मर्न परे पनि, चमौलीमा सतावट आएर मलाई जेसुकै भने पनि तपाईँको लागि चाहे बाँचु चाहे मरु, साँच्चै नै यो जीवन अर्पण गर्छु प्रभु। प्रभु मेरो जीवन लिनुहोस्, म तपाईँलाई जिउँदो बलि हुन्छु, मलाई चलाउनुहोस् प्रभु, मलाई चलाउनुहोस् प्रभु। अनि त्यो मोआबी रुथलाई परमेश्वरले, त्यो अन्य जाति रुथलाई त्यो भक्ति देखेर अनि यीशुकी हजुरआमा बनाइदिनु भयो दाउदको घरानामा। तिनको नाति जन्म्यो, त्यो नातिको नाम यिशै हो। अनि यिशैको छोरो दाउद, दाउदको घरानाबाट येशू आउनुभयो। त्यो येशूको वंशावली रुथ छ, रुथ। मत्ती 1 अध्यायमा 4 जना स्त्रीको कुरा लेखेको छ, 5 जना। पहिलो मरियम आमा भइहालिन्, त्यसपछि रुथ, रुथ सबैभन्दा रुथ, साहसी नारी, चरित्रवान नारी, भक्त नारी रुथ। त्यसपछि राहाब, वेश्या भए तापनि पछि पहिलाको जीवन वेश्या भए तापनि पछि उनले परमेश्वरका गुप्त चरहरूलाई भक्ति गरेको कारणले, लुकाएको कारणले, जोगाएको कारणले, सारा आफ्ना मान्छेलाई चाहिँ नडराएको कारणले इजरायली दुईजना जासुलाई एकदमै प्रेम गरेर परमेश्वरप्रति भक्ति राखेको कारणले ती पनि वेश्या भनेर लेखेको छ है। व्यभिचार गर्ने स्त्री भए तापनि येशूकी आमा हुन पाइन्। आमेन। पुरानो जीवन जेसुकै होस्, भक्ति गर भने परमेश्वरले पुरानो धोएर नयाँ बनाउनुहुन्छ र नयाँमा अगाडि बढेको बढे धार्मिकतामा, भक्तिमा, स्वर्गको बाटो हिँडेको हिँडे अगाडि बढाउनु। अर्को कसको नाम छ? हुत्ती उरियाको श्रीमती बेतसेबाको नाम त्यहाँ नै छ, जसले सोलोमन जन्माइन्, महान पुरुष भए सोलोमन। पछि श्रीमती त्यो अगतिलो ठाउँबाट नल्याउनु नल्याउनु अन्य जातिहरू श्रीमती थुपारे 700 जना बिहा गरे। पछि अनि अरू चाहिँ उपपतिहरू गरे 300 1000 जना बिहा गरे। अनि सबै अन्य जातिहरू थिए। एउटा एउटा मूर्ति घरमा ल्याउन थाले। यत्रो मूर्ति केही हुन्न क्या भन्दाखेरि नल्याउ क्या, म जीवित परमेश्वर मान्ने मान्छे हो, मैले भक्ति गर्दा के हुन्न, उहाँले बुद्धि दिनुभएको, आज राजा भएको कारण उहाँ हो, नल्याउ यस्ता मूर्ति, हामीसँग जिउँदो परमेश्वर हुँदा हुँदै किन बाहिरका मूर्ति भित्र्याउँछौ भन्दाखेरि अनि स्त्रीहरूले के गर्थ्यो होला? मलाई लाग्छ माया गर्दैन रहेछ, नरो बरु राख, चुप राख, नबुझ। गर्दा गर्दा उनको चरित्र, उनको विश्वास, उनको भक्ति सबै सखाप भयो स्त्रीले गर्दा। गए लास्टमा सोलोमनले किताब लेखे, व्यर्थ व्यर्थ सबै कुरा व्यर्थ, उपदेशकले भन्छ व्यर्थ, त्यस्तो किताब लेखे। त्यस्तो किताब लेख्न सुहाउँछ? सुहाउँदैन। किन? स्त्रीले भ्रष्ट बनाइदिएपछि सह्यो त, के गर्नु? भन्न खोजेको के हो? लास्टमा स्त्रीले गर्दा खतम भयो। मैले भन्न चाहेको कुरा के हो भने बतसेबा सोलोमनकी आमाको नाउँ यीशुको वंशावलीमा थियो। तिनीको ब्याकग्राउन्ड तपाईँ त्यहीँ गएर पढ्नुहोस्। हामी राम्रो थिएन, छोरीले भक्ति देखाए। तपाईँ भक्ति देखाउनुहोस्, देश हल्लाउनुहोस्। आमेन। सक्नुहुन्छ क्या? सक्नुहुन्छ। मान्छेमा सक्दैन भन्नु हुँदैन, सक्नुहुन्छ तपाईँले। अझ हामीले हेऱ्यौँ भने दबोराको त कुरा हामीले निकाल्नै छ। अझ दबोरालाई हेऱ्यौँ भने त्यहाँनिर मान्छेहरूले चाहिँ न्यायकर्ताको समयमा हामीले त्यहाँ पाउँछौँ। उनी न्यायकर्ताको चौथो न्यायकर्ता थिइन्, जो यहोशूको पाला पछि, यहोशू मरेपछि दबोरा थिइन्। ती दबोरा न्यायकर्ता थिइन्। इजरायलका मानिसहरू मूर्ति पूजा गरेको कारणले अन्य जातिको कब्जामा थिए। तिनीहरूलाई छुटकारा दिन परमेश्वरले दबोरालाई चुन्नुभयो। आज यहाँ भएका अन्धकारमा भएका मानिसहरूलाई छुटकारा दिनको लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको होस्। आमेन।